यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। आगामी आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रममाथि आजदेखि संघीय संसदका दुवै सदनमा छलफल हुँदैछ। गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठक र 1 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा दफावार छलफल शुरू हुने संघीय संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममाथिको छलफल प्रतिनिधि सभामा आजदेखि बिहिबारसम्म र राष्ट्रिय सभामा मंगलबारसम्म चल्नेछ। सरकारको नीति तथा कार्यक्रमको उद्योगी व्यवसायीहरूको संगठनले स्वागत गर्दै त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड़ दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले सरकारको नीति तथा कार्यक्रममा दिइएको सुझाव सम्बोधन गरिएकोमा स्वागत गरेको छ। महासंघले अहिलेको आर्थिक अवस्था, अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याजदर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिने विषय समावेश गरिएकोमा विज्ञप्ति मार्फत स्वागत गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीति तथा कार्यक्रममा समावेश गरिएका विषय जस्तै निजी क्षेत्रलाई अर्थतन्त्रको मुख्य साझेदार मानेकोमा पनि खुशी व्यक्त गरेको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको व्यवहारिक कार्यान्वयनमा जोड़ दिएको छ। चेम्बर अफ कमर्सले विज्ञप्ति मार्फत मुलुकको आन्तरिक अर्थतन्त्र जोखिमको अवस्थामा रहेका बेला सरकारको नीति तथा कार्यक्रम परिणाममुखी हुने विश्वास पनि व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले नीति तथा कार्यक्रमले आंशिक रूपमा भए पनि निजी क्षेत्रका माग सम्बोधन गरेको बताउनुभयो। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने गृहबारे प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालका अनुसार अनुसन्धानमा देखिएका कतिपय विषयमा थप प्रमाणसहित पूरक प्रतिवेदन पेश गर्ने गरी अनुसन्धान प्रतिवेदन तयार पारिएको छ। पीड़ितहरूको उजुरीका आधारमा नेपाल प्रहरीले चैत्र 12 गतेदेखि नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रारम्भ गरेको थियो। त्यस प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री त्यसैगरी पूर्व गृहमन्त्री बहालवाला सचिवसहित 16 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणापछि सबै क्षेत्रमा उल्लेख्य प्रगति भएको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघको नवनिर्वाचित कार्यसमितिको पदस्थापना तथा शपथ ग्रहण कार्यक्रममा हिजो प्रधानमन्त्री प्रचण्डले गणतन्त्रपछि विकास र समृद्धि, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा प्रगति भएको बताउनुभयो। नक्कली भूटानी शरणार्थी प्रकरणमा मात्र सरकारले प्राथमिकता दिएको भन्ने आरोप गलत भएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सुशासनका दृष्टिकोणले आवश्यक पर्ने सबै विषयमा वर्तमान सरकारले पहल कदमी लिइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासनको दृष्टिकोणले नयाँ अभियान, आन्दोलन र प्रक्रिया शुरू भएको र सरकार सुशासन कायम गर्न दृढ़ताका साथ अघि बढ़ेको पनि उल्लेख गर्नुभयो। सत्तापक्ष र प्रतिपक्ष दलका प्रमुख नेताहरू सुशासनको अभियान र आन्दोलनलाई सामसुम पार्न बसेको भनेर गलत प्रचार र शंका गरिएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले देशको वर्तमान परिस्थितिको विश्लेषण गर्नका लागि प्रमुख दलका शीर्ष नेताहरू निरन्तर छलफलमा रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट नेपाली उद्योग तथा व्यवसायलाई प्रवर्धन गर्ने गरी आउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सांसदहरूसँग अर्थतन्त्रको पछिल्लो अवस्था र सूचकका बारेमा हिजो भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले नेपाली उद्योगी व्यवसायीलाई प्रवर्धन गर्ने जस्ता कुरालाई आगामी बजेटमा प्राथमिकता दिने र बढ़ीभन्दा बढ़ी नेपाली उद्योग व्यवसायलाई प्रवर्धन गर्ने नीतिमा क्रियाशील रहने बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रको सुधारका लागि सक्दो प्रयास गरिरहेको पनि उल्लेख गर्नुभयो। सांसदहरूको प्रश्नको जवाफमा अर्थमन्त्री डाक्टर महतले देशभित्र उत्पादन कसरी बढ़ाउने भन्ने विषय अहिलेको सरकारको प्राथमिकता भएको उल्लेख गर्नुभयो। छलफलमा सांसदहरूले वर्तमान अर्थतन्त्रका बारेमा जिज्ञासा राख्नु भएको थियो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री कमल बहादुर शाहको सिफारिशमा मौजूदा मन्त्री परिषद विस्तार तथा कार्यविभाजन गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आर्थिक मामिला मन्त्री नरेश कुमार शाही, आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह, सामाजिक विकास मन्त्री झपट बहादुर साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा रमेश सिंह धामी नियुक्त हुनुभएको छ। त्यस्तै उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीमा गीता देवी मालले जिम्मेवारी पाउनु भएको छ। प्रदेश प्रमुखको कार्यालय धनगढ़ीमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख जोशी समक्ष नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीको युरोप, एसिया, प्यासिफिक तथा ल्याटिन अमेरिका मामिला सम्बन्धी नायब उपाध्यक्ष जोनाथन ब्रुक्सले हिजो भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा परियोजनाको समग्र कार्यान्वयनको स्थितिबारे छलफल भएको गृह सचिव दिनेश भट्टराईले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारीलाई कार्यवाही र नियन्त्रण गर्दै सामाजिक न्यायसहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। प्रेस सेन्टर बागमती प्रदेशको धुलीखेलमा हिजो आयोजित साधारण सभामा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सके सामाजिक र आर्थिक रूपान्तरण प्रक्रियालाई तीव्र पार्न सकिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको राजनैतिक परिवर्तनपछि प्राप्त उपलब्धि र व्यवस्थामाथि प्रहार गर्ने नियोजित षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको काठमाडौँमा हिजो आयोजित साधारण सभामा मन्त्री शर्माले मुलुकमा समावेशी व्यवस्थासँगै लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिको उपलब्धिलाई संस्थागत गर्नु अहिलेको मुख्य जिम्मेवारी भएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि र पशुपालनबाट मात्र देशको अर्थतन्त्रमा सुधार हुने बताउनु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा हिजो आयोजित कार्यक्रममा उहाँले कृषि र पशुपालनमा उत्पादन वृद्धि भएमा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सकिने उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यशालामा मन्त्री मोदीले तीनै तहका सरकारबीच आवश्यक समन्वय र सहकार्यको अभाव देखिएका कारण जनताले अपेक्षा गरे अनुरूप कार्य सम्पादन हुन नसकेको बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य संजय कुमार गौतमले आमरण अनशन तोड्नु भएको छ। बर्दिया जिल्लाको जब्दीघाट आसपासका क्षेत्रमा नयाँ पुल निर्माण गर्न यसै महिनाभित्र टेण्डर आह्वान गर्ने लगायतका विभिन्न 15 बुँदे माग क्रमशः पूरा गर्ने सहमतिपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अनशनस्थल पुगी हिजो गौतमलाई जुस खुवाएर अनशन तोडाउनु भएको हो। र चितवनमा गैंडाको आक्रमणमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 17 नारायण चोकका 60 वर्षीय झलक राज पौडेल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पौडेललाई आफ्नै घर पछाडि काम गरिरहेका बेला गैंडाले आक्रमण गरेको बताइएको छ। त्यसक्रममा स्थानीय एक व्यक्ति घाइते समेत हुनुभएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।